सुरु गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। उद्धार तथा राहतमा जुट्न नेता कार्यकर्तालाई जसपा नेपालको निर्देशन। राहत कोषमा 50 लाख जम्मा गर्ने काङ्ग्रेसको निर्णय। सांसदहरूले 15 दिनको तलब सहयोग गर्ने। कृषिमा भएको क्षतिबारे तथ्याङ्क सङ्कलन गर्न विकास मन्त्री रामनाथ अधिकारीको निर्देशन। पानीले मिसिल भिजेपछि काठमाडौँ जिल्ला अदालतको सेवा प्रवाह स्थगित। बाढी पहिरोमा परी पनौतीमा 5 जनाको मृत्यु, 12 बेपत्ता। सुनको मूल्यमा सामान्य गिरावट, प्रति तोला 1,60,600 रुपियाँमा कारोबार। पहिरोका कारण एम्बुलेन्स बाटोमै रोकिँदा 2 बिरामीको मृत्यु। सहकारी ठगीको आरोप लागेपछि फरार रहेका ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली भारतबाट पक्राउ। नसरल्लाहको मृत्युसँगै हिजबुल्लाहसँग इजरायलको हिसाब बराबर भएको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको भनाई। र T20 ट्रिनेसनल सिरिजको पहिलो खेलमा नेपाल क्यानाडासँग 14 रनले पराजित। हस्त परिपाटी खबरको बुलेटिन हालचालमा आजको लागि यति नै। परिपाटी खबरको बुलेटिन हालचाल हेर्दै र सुन्दै गर्नुहोला। धन्यवाद।